आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको पढाइ कसरी गर्ने र कसरी परीक्षामा पास हुने सम्बन्धमा आरपी पोख्रेल शाखा अधिकृत नेपाल सरकारका उहाँले लेख्नुभएको गजलबाट हामी आज सुरु गर्छौँ। पहिलो कुरा आफैमा पूर्ण आत्मविश्वास हुनुपर्छ। पहिलो कुरा आफैमा पूर्ण आत्मविश्वास हुनुपर्छ। लेख्ने शैली अनि लेख्ने ढाँचा खास हुनुपर्छ। लेख्ने शैली अनि लेख्ने ढाँचा खास हुनुपर्छ। मन रिझाउन सक्नुपर्छ शब्द अनि भावैबाट। मन रिझाउन सक्नुपर्छ शब्द अनि भावैबाट। जाचकीलाई अरे वा भन्ने आभास हुनुपर्छ। बहकिनु हुन्न भावनामा धेरै उत्तर लेख्दाखेरि। बहकिनु हुन्न भावनामा धेरै उत्तर लेख्दाखेरि। प्रश्नले मागेको उत्तरकै आसपास हुनुपर्छ। प्रश्नले मागेकै उत्तरकै आसपास हुनुपर्छ। सिलसिलेवार हुनुपर्छ देखाई सुन्दर अक्षरमा। शुद्ध सरल र छोटा वाक्यसँगै मिठास हुनुपर्छ। शुद्ध सरल र छोटा वाक्यसँगै मिठास हुनुपर्छ। पहिलो कुरा आफैमा पूर्ण आत्मविश्वास हुनुपर्छ। एकै पटक परीक्षामा लेख्न थाल्दा गाह्रो हुँदा, एकै पटक परीक्षामा लेख्न थाल्दा गाह्रो हुँदा नमुना प्रश्नको उत्तर लेख्ने अभ्यास हुनुपर्छ। नमुना प्रश्नको उत्तर लेख्ने अभ्यास हुनुपर्छ। छुट्नुहुन्न कुनै प्रश्न तोकिएको समयभित्र। छुट्नुहुन्न कुनै प्रश्न तोकिएकै समयभित्र। उत्तरको प्रारम्भ अनि निष्कर्ष झक्कास हुनुपर्छ। पहिलो कुरा आफैमा पूर्ण आत्मविश्वास हुनुपर्छ। लेख्ने शैली अनि लेख्ने ढाँचा खास हुनुपर्छ। हवस् त, नमस्ते, शुभरात्रि।